नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। एक महिना लामो बसाइपछि पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँ आइपुग्नुभयो। पूर्व राजा शाहका पक्षधरहरू आज काठमाडौँमा सड़कमा निस्के र ज्ञानेन्द्रलाई भव्य स्वागत गरे। उनीहरूले राजतन्त्रवादी नारा पनि लगाएका थिए। पछिल्लो समय पूर्व राजाको पक्षमा विभिन्न गतिविधि भइरहेका छन्। यता सदन र सत्तामा रहेका नेताहरू भने सशंकित हुन थालेका छन्। काठमाडौँमा पूर्व राजालाई भव्य स्वागत गरिएको थियो। त्रिभुवन विमानस्थल अगाडि समर्थकहरू जम्मा भई बसेका थिए। शाहलाई राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, राप्रपा नेपाल लगायतका दलका कार्यकर्ता र राजतन्त्र समर्थकहरूले भव्य स्वागत गरेका छन्। त्रिभुवन विमानस्थल बाहिर ठूलो संख्यामा भीड़ जम्मा भएको थियो र शाहलाई निर्मल निवास पुर्याउन र्यालीको आयोजना पनि गरिएको थियो। पूर्व राजा ज्ञानेन्द्रले भीड़ जम्मा पारेर शक्ति प्रदर्शन गरेको भनी टिप्पणी भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुव बहादुर प्रधान पूर्व राजाको आजको स्वागतलाई शक्ति प्रदर्शन भन्न नमिल्ने बताउनुहुन्छ। उहाँ आफूहरू यो व्यवस्थाका विरुद्धमा लागेको तर्क गर्नुहुन्छ।
हाम्रो शक्ति प्रदर्शन होइन, राजाको फिर्ती सवारीको बेला स्वागत गर्ने कार्यक्रमसम्म चाहिँ हो। शक्ति प्रदर्शन भन्ने कुरो त यतिखेर हामीले गरेका छैनौँ। हाम्रो आन्दोलन यो व्यवस्थाले मुलुकको अवस्था सुधार गर्दैन भन्ने नै हो। त्यसकारण चाहिँ हामी यो व्यवस्थाका विरुद्धमा लागेका हौँ र यो व्यवस्थाको विरुद्धमा लाग्नुको अर्थ हामीले संविधानलाई मान्दैनौँ भनेका पनि छैनौँ। यो संविधानबाट जुन चाहिँ प्राप्त हुन सक्ने, संविधानले जुन दिएको अधिकार छ जनतालाई, उसले आफ्नो व्यवस्था आफै छान्न सक्छ भन्ने जुन प्रावधान छ, त्यो प्रावधान अनुसारकै अहिलेको जुन क्रियाकलाप हामीले गरिरहेका छौँ, हामीले कुनै तन्त्र चाहिँ ठिक छैन भनेर गरेका छैनौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिलाई लिएर सदन र सत्ताधारीहरू चिन्तित पनि छन्। सांसदहरूले राजवादी गतिविधिमा आपत्ति मात्रै जनाएका छैनन्, राजवादी गतिविधिमा नियन्त्रणका लागि सरकारलाई आग्रह पनि गरिरहेका छन्। राष्ट्रिय सभाका सदस्य जगप्रसाद शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउने नाममा भइरहेको प्रदर्शनलाई नियन्त्रण गर्न सरकारसँग माग गर्नुहुन्छ। उहाँले संविधान र व्यवस्था विरुद्धको हरकतलाई सरकारले नियन्त्रण गर्न नसकेको भन्दै प्रश्न गर्नुहुन्छ।
हामीले नेपाली समाजमा विश्वका धेरै देशहरूमध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्, जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन?
सांसद जयन्ती देवी राईले प्राप्त उपलब्धिको रक्षार्थ सबै परिवर्तनकारी शक्ति एक हुन आवश्यक रहेको बताउनुहुन्छ। हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर मसान घाटमा पुर्याएको राजतन्त्र फेरि कुर्लिरहेको छ, उहाँको टिप्पणी छ। प्राप्त अधिकार नगुमाउन सबै सजग बन्नुपर्नेमा सांसद राईको जोड़ छ।
फेरि पनि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन्, बिउजिँदैछन् र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोज्न चाहँदैछन्। आज संघीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसान घाटमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ। त्यसकारणले यो खतरा र राजनीति अस्थिरता पैदा भइरहेको छ। हरेक ठाउँमा अनावश्यक नाराहरू गुन्जिरहेको छ र सबैको ध्यान यसमा केन्द्रित होस् र हाम्रा प्राप्ति गरेका अधिकारहरू नगुमाउनको निम्ति सजग बनौँ।
देशमा बढ़िराखेको अराजकता, संविधान विरोधी हरकत सरकारले तुरन्त नियन्त्रण गर्न राष्ट्रिय सभामा जोरदार माग भएको हो। सांसद सुरेश कुमार आले मगर गणतन्त्रमा कमी कमजोरी छन् भने सच्याउन तयार भएको, तर गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने जिकिर गर्नुहुन्छ।
हो, निश्चित रूपमा गणतन्त्रमा पनि कमी कमजोरी होलान्, हामी मान्न सक्छौँ, तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्रमा कमी कमजोरी छन् भने त्यसलाई सच्याउँदै जाउँला, तर यसको सट्टामा नेपाली जनताले 250 वर्षदेखि भोगिरहेको राजतन्त्र ल्याएर नेपालले विकास गर्ला, समृद्धि आउला, इम्पोसिबल। एकातिर राजतन्त्रका भूतहरू सलबलाउने, अर्कोतिर यो देशको राज्य सत्ताको बागडोर कसको हातमा छ त भन्दाखेरि जसले राजतन्त्र नष्ट गरेर यो देशमा गणतन्त्र ल्याउनु पर्छ भन्दाखेरि खिसिटुरी गर्दै भन्थे बलगाडा चढेर अमेरिका जाने।
गृहमन्त्री रमेश लेखक पूर्व राजा ज्ञानेन्द्र शाहलाई नहौसिन आग्रह गर्नुहुन्छ। फालिसकेको राजाले पनि लोकतन्त्रको उपयोग गरिरहेको बताउँदै त्यसलाई कमजोरीका रूपमा नलिन चेतावनी दिनुहुन्छ। सामान्यतया आन्दोलनबाट वा क्रान्तिबाट फालिएको राज संस्थाका राजा आफ्नै देशमा सबै स्वतन्त्रता उपभोग गरेको बसेको इतिहास विरलै देखिन्छ। गृहमन्त्रीको दावी छ, यो लोकतन्त्रको सुन्दरता पनि हो।
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छन् र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन। लोकतन्त्र भनेको त्यो व्यवस्था हो। सामान्यतया आन्दोलनबाट क्रान्तिबाट फालिएको राज संस्थाका राजा उसै देशमा सबै स्वतन्त्रता उपभोग गरेर बसेको इतिहास विरलै देखिन्छ। हाम्रो लोकतन्त्र यति संयमित, यति परिष्कृत, यति उदार र यति सहिष्णु छ कि जनताले फालिसकेको राजतन्त्रका राजा पनि सबै स्वतन्त्रता र अधिकारलाई उपभोग गरेर बसिसक्नु भएको छ। यसलाई लोकतन्त्रको कमजोरीका रूपमा कसैले पनि नलियोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन पनि पूर्व राजा शाहलाई स्वागत गर्न आज पुग्नु भएको थियो। कैयौं राजावादी नेताहरूले आज विमानस्थल पुगेर पूर्व राजाको जय जयकार गरे। राजावादीहरूको यस्तो गतिविधि बढ्न थालेपछि गणतन्त्रवादीहरूबीच पनि मोर्चाबन्दीको गृह कार्य थालिएको स्रोतले बताएको छ। जनतासँग माओवादी अभियान लिएर तराई मधेस झर्नुभएका विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड अभियान बीचमै रोकेर काठमाडौँ फर्किनु भएको छ। राजावादीहरूले व्यवस्थामाथि नै चुनौती दिन थालेको भन्दै यस विषयमा साझा रणनीति तयार गर्ने र सड़कमा ओर्लिएका राजावादीहरूलाई सड़कबाटै एकमुष्ट जवाब दिने गरी संसदका ठूला दलका प्रमुख नेताले पनि तयारी थालेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।